आगे हमारी कमला बहन है, नेपाल से आई हुई है, 5 आत्मा नेपाल से आई हैं सत्संगति में। अब कमला बहन जो है अपने नेपाल वाले भगत भाई बहनों को अपनी नेपाली भाषा में दो शब्द आपको बताएगी, ताकि भाई बहन वहाँ जागें और इस मैनेजमेंट का पीछा छोड़ें जो आपकी केवल मर्यादा ही तोड़वा सकता है, आपको केवल परमात्मा से दूर कर सकता है, आपकी भक्ति का नाश करवा सकता है। इसके अलावा मैनेजमेंट के पास में कुछ भी नहीं है। वैसे बहन बहुत ज़्यादा वहाँ पे प्रयास कर रही है, परमात्मा ने बहन को निमित्त बनाया है और नेपाल में सबसे पहले परमात्मा ने सात संगति से बहन को जोड़ा। काफ़ी आत्माओं को ये समझा भी रही है, वहाँ पे काफ़ी आत्माओं को लेके भी आई है। तो बहन अपने नेपाल वाले भगत भाई बहनों को संदेश देगी और दो शब्द आप लोगों से कहेगी और आप लोग भाई थोड़ा ज्ञान को आधार बनाओ। हमारा कोई स्वार्थ नहीं है। आप ये तो देखो, कम से कम मैनेजमेंट को तो आपसे दान लेना है। मैनेजमेंट तो काल प्रेरित है, काल को तो अपना भोजन चाहिए, उसका तो हर प्रकार से स्वार्थ है भाई। हमारा आप लोगों से क्या स्वार्थ है? कोई स्वार्थ नहीं है। ना हमें कोई ज्योति कर दे रहे, ना आप हमें कोई पाठ का पैसा दे रहे, ना हम आपसे ले रहे। हमें कोई स्वार्थ नहीं आप लोगों से, ना हम आपको कहीं पे कोई धक्के खिलवा रहे, घर बैठ के भक्ति करने के लिए कह रहे हैं जब तक गुरुजी नहीं आ जाते हैं। तुम्हें जरूरत किस बात की है? हर चीज़ परमात्मा ने हमें दे दी, काम धंधा मालिक ने दे रखा, हमें नाम परमात्मा ने दे रखा, हमने सत्संग परमात्मा ने दिया हुआ है। आपको भरमने भटकने की जरूरत कहाँ है जब तक गुरुजी नहीं आ जाते हैं। तो बहन आपको दो बातें कहेंगे, आप उन पर थोड़ा विचार करें और जो समझदार आत्मा होंगी वही विचार कर पाएगी। बाकी परमात्मा कहते हैं जिसकी जितनी बुद्धि उतना दे बताए, उसका बुरा मत मानियो अधिक कहाँ से लाए। जिसके भेजे में कुछ नहीं हो तो क्या समझेगा। बाकी समझदार आत्मा बहन के शब्दों के ऊपर विचार करेंगी और साथ संगति से जुड़ के और अपने आत्म कल्याण के लिए आगे बढ़ेंगी।
सद्गुरुदेव की जय, बन्दी छोड सद्गुरु रामपाल जी भगवान जी की जय हो। सब सत साहेब। परमात्मा ने सबसे पहिले त ज्ञानगङ्गाको माध्यमबाट मलाई जुडाउनु भएको थियो अप्रिल 2014 11 तारिकमा। त्यस पछाडि लगभग 8-9 महिना पछाडि बरवाला काण्ड भयो। बरवाला काण्डभन्दा पहिला मलाई पनि ज्ञान त्यति थिएन, परमात्माको खोज थियो बचपनदेखि नै। कृष्ण भगवानको कुनै कुरा सुनाउँदा मलाई एकदम अच्छा लाग्थ्यो, भगवान उहाँ नै हो भन्ने लाग्थ्यो। तर असली भगवान जब परमात्माले ज्ञानगङ्गा पुस्तकको माध्यमबाट मैले केही कुरा बुझ्न पाएँ, त्यहाँदेखि पछाडि नै असली भगवान त उहाँ हुनुहुँदो रहेछ। जे खोज थियो त्यो सृष्टि रचनामा जो लेख्नु भएको थियो त्यो अनुसार आत्माले जे चाहेको थियो त्यहाँ त्यो नै पाएँ। यही नै हो सही, यही नै हो भगवान, यही नै हो सत्य, यहाँभन्दा अरू दुनियाँमा केही पनि छैन। यही सम्झेर परमात्माको शरणमा जुडेँ। मेरो भगतजीले त भन्नुहुन्थ्यो कि अलिक बेरसम्म त जुड्ने होइन, सरसल्लाह गर्ने, यताउति गर्ने, सबै आफ्ना आफन्तलाई मनाउने भन्नुहुन्थ्यो। मैले सही काममा ढिला सुस्ती गर्न आउँदैन, तपाईँ चाहे सल्लाह गर्नु नगर्नु, तपाईँको पनि रिश्तेदार कोही पनि जुड्नेवाला छैनन्, मेरो पनि जुड्नेवाला छैनन्, परमात्माले जुडाउने हो। मलाई यो ठिक लाग्यो, मेरो लागि टिकट गरिदिनु, म दुईवटा नानीहरूलाई लिएर म जान्छु। परमात्माले यति पनि भन्नुभएको छ कि बच्चालाई जसरी खाना बनाएर पोस्छौ त्यस्तै यो भक्ति मार्गमा पनि भक्ति सुरुदेखि नै गर्ने, यति कुरा पनि परमात्माले सँगसँगै दिलाउनु भएको थियो। त्यही भएर मैले परमात्माको शरणमा जुडाउन ल्याएँ र परिवारै अहिले जुडेका छौँ। परमात्माको दया भएको छ। परमात्माले दया गरेर हिम्मत गरेर नै थोरै सङ्घर्ष गर्ने पनि परमात्माले खडा राख्नु भएको छ। नाम लिइसके पछाडि बरवाला काण्ड भयो। त्यस पछाडि एक तरफ सत्सङ्ग सुन्छु त्यो बराबर केही छैन, अर्को तरफ सत्सङ्गको आधारमा उहाँहरूको जो आदेश जो भनाइ काहीँ मेल खाँदैन। भन्छु भगतजी यो के हो त, यस्तो त परमात्माले त यस्तो भन्नुहुन्न भन्छु। तपाईँ पुरानो सत्सङ्ग सुन्नुहुन्छ, त्यो पुरानो सत्सङ्गको आधारले हुँदैन, यो समयमा चल्दैन, जो आदेश आउँछ त्यो मात्रै। ठिकै छ भगतजी, पुरानो र नयाँ हुन्छ र सत्सङ्ग 600 वर्ष अगाडिकै सत्सङ्ग भन्नुहुन्छ त, यदि पुरानो हुन्थ्यो भने अहिले नयाँ नयाँ भन्नुहुन्थ्यो त भनेर कुनै जवाफ त उहाँहरूसँग सुरु नै देखि थिएन। तब मलाई सच्चाइ नै थाहा थिएन, तैपनि मलाई परमात्माले केही केही कुरा बोलाउनुहुन्थ्यो। त्यो अवस्था गर्दै गर्दै मसँग दूरी बनाउँदै जानुभयो। अनि एउटा आदेश यस्तो आयो कि गुरुजीको आदेशको साथै मेरी मन्जुरी पनि जरुरी छ। अरे यहाँ त केही न गडबड छ, यसको मतलब त के हो त, गुरुजीभन्दा ठुलो त गुरुजीको भाइ। त्यस पछाडि परम पिता परमेश्वर सद्गुरु रामपालजी भगवानले पवन भगतजीलाई, पवन दासलाई निमित्त बनाएर 5 घन्टावाला डिभिडी मेरो समक्ष ल्याइदिनु भयो। एक हप्ता लगाएर त्यो निरन्तर मैले काहीँ नगई जब फुर्सद हुन्छ राति दिउँसो एक हप्तासम्म पुरै कम्प्लिट यो हेर्ने विचार गरेँ। मलाई जे कुराको अँधेरो बादलले छाएको थियो त्यही कुरा खुलासा छ, सबै सबुत प्रमाण छ, सबै कुराहरू छ, बरबला काण्ड यसरी भएको सबै कुराहरू छ, लिखित डकुमेन्ट्सहरू छ, त्यसमा सबै देखाएर बताइरहनु भएको छ। यही कुरा आत्माले खोजिरहेको थियो। सत्य त यहाँ त ज्ञान त यो बराबर छैन, तर यहाँ गडबडी कसरी हुन्छ, यो गडबडी गर्ने को होला, यस्तो यो किन यस्तो हुन्छ होला परमात्मा भनेर सम्झ्यौँ। त्यतिन्जेलसम्ममा यिनीहरूले जमिनको नाममा लगभग गुरुजीलाई केस लागेको एउटा जमिनको नाममा पनि छ, त्यसमा जति सक्दो जसले जति सक्छ त्यति दान दिनु भन्नु। अनि अब भगतजीले ठिक्क हाम्रो जमिन पनि बिक्री पनि भएको थियो, अनि अब जब परमात्माको लागि हो भनेर ज्ञान त्यति थिएन, हामी दिनेवाला त के हो र, तर ज्ञान नभएको कुराले अब के त विकल्प, एउटा पाइला अगाडि सारेपछि अर्को टेक्ने ठाउँ नहुँदा त के हो के हो अलमलै हुने। त्यस पछाडि परमात्माले अब होइन दिनुपर्छ भन्ने भयो, मलाई पनि लाग्यो र दिनलाई स्वीकृति भयो हामी दुईजनाको। त्यस पछाडि पैसा दिउँ, केही समय पछाडि खटपटी खटपटी त मलाई परमात्माले गराइरहनुहुन्थ्यो। अनि यो पैसाको हामी खोजी पनि गर्दैनौँ, यो पैसा कहाँ जान्छ, के गर्छन्, के भयो त, परमात्माको जमिनको नाममा केस छुट्यो त, यो बढी भयो त, यो भनेर भन्छु। हामीले खोज्नु हुँदैन, यो एक हातले दियो अर्को हातले थाहा पाउनु हुँदैन दान भन्ने कुरा, यस्तो कुराहरू उहाँहरूबाट आउँछ। अनि त्यस्तै भन्नुहुँदो रहेछ, रसिद पनि छैन, केही पनि छैन, के भयो त भनेर। अनि समय बित्दै गयो बित्दै गयो, त्यस पछाडि लगभग 16मा सच्चाइ पनि थाहा भयो, जस्तो ऐना बराबर सबै कुरा देखियो। त्यस पछाडि अब सबैलाई इकट्ठा गरेर सुनाउन थाल्यौँ, हेर्नु यस्तो रहेछ त, यो त यस्तो रहेछ त, यहाँ त सबै कुराहरू गडबड रहेछ त, हामीलाई त किन यस्तो हुन्छ भनेर भन्नलाई कोसिस गऱ्यौँ कतिलाई। अब हामीलाई त त्यति बेरसम्ममा यो गुरुद्रोही भन्ने शब्द पनि थाहा थिएन, कस्तो गुरुद्रोही हो, के हो गुरुद्रोही, अरे पवन र सञ्जय त गुरुद्रोही हो, लु बर्बाद हुनुभएछ, लु शुद्धिकरण गर्नुपर्छ, तपाईँहरूले त नाम शुद्धिकरण नगरे त यो त हुँदै हुँदैन, भक्ति त बर्बाद भयो। अरे के होला यस्तो गुरुद्रोही, अब नाम पनि सुनेको थिएन पवन र सञ्जय, गुरुद्रोही भन्ने शब्द पनि सुनेको थिएन त्योभन्दा अगाडि। अनि अब त्यस पछाडि प्रयास त गऱ्यौँ। अब यो दासीको घरमा पनि उनीहरूले नामदान केन्द्र राख्न हर सम्भव कोसिस गरेको थियो, किनभने अलिकति सेन्टरमै हाम्रो घर थियो, 3-4 जिल्लाको सेन्टरमा पर्थ्यो, गाडीबाट उत्रिने साथै हाम्रो घर नजिकै थियो पहिले पुरानो झापामै पनि। अनि यहाँबाट अब यिनीहरू अच्छा सेवा पनि गर्छन्, 1-1 लाख रुपियाँ दान पनि दिने हुन्। अनि अब काहीँ र्याली भयो भने पनि पुरा गाडी भरिभरि नास्ता पनि लान्छन्, पानी कार्टुन कार्टुन लान्छन् यिनीहरू। भनेपछि यिनीहरूले पैसामा पनि घोटाला गर्दैनन् र सेवा पनि राम्ररी गर्छन्। नामदान केन्द्र यिनीहरूकै घरमा राखो भनेदेखि चाहिँ राम्रो हुन्छ भन्ने सायद उहाँहरूले सोच्नुभएको छ। धेरै प्रयास गर्नुभयो, हाम्रो भगतजीलाई कन्भिन्स गर्ने पुरा कोसिस गर्नुभयो। मैले चाहिँ सिधा कोअर्डिनेटरलाई भन्दै, भगतजी यो पनि भन्नुभयो कि उहाँले नामदान केन्द्र राखेपछि यस्तो दया गर्नुहुन्छ परमात्माले, एक तला घर हुनेको दुई तला बनाइदिनुहुन्छ, घरै नहुनेको घर बनाइदिनुहुन्छ। भगतजी हामीलाई यहाँको घर पनि चाहिएको छैन, दुई तला पनि छैन, मलाई यही एकै तलाबाट शरीर छोडेर सतलोक जानेछ, मलाई दुई तला घर चाहिँदैन। गुरुजीको विषयमा चाहिँ के छ त्यो बताउनु मलाई, बस मलाई भगवान् चाहिएको छ। भगवान् पनि अब 19देखि पवन भगतजीले जब भन्नुभयो त्यतिन्जेलसम्म त गुरुजी महाराज यही नै शब्द नै युज गरिन्थ्यो। गुरुजीको विषयमा जान्नु छ, गुरुजी के गर्नु छ, मलाई घर सर चाहिएको छैन, मलाई प्रोपर्टी पनि चाहिएको छैन, मलाई परमात्माको त्यस्तो यहाँको दया पनि चाहिएको छैन, मलाई त भगवान् चाहिएको छ, यही भने। त्यसो भनिसकेपछि उहाँहरूले हामीहरूले मना गरेपछि अर्को ठाउँमा सिफ्ट गर्नुभयो नामदान केन्द्र। हामीले मानेनौँ राख्न पनि। अनि केही समय पछाडि सच्चाइ पनि थाहा भइहाल्यो। थाहा भइसकेपछि लोक सम्झाउने कोसिस गऱ्यौँ। नेपालमा कमला र लेखनाथ गुरुद्रोही एक नम्बर हुन्, यिनीहरूबाट धेरै दूर हुनु, यिनीहरूले सङ्गतलाई बर्बाद गर्छन्, यिनीहरू नाम शुद्धिकरण गर्न पनि मान्दैनन्, नाम शुद्धिकरण गर्न नामदान केन्द्र पनि आउँदैनन्, यिनीहरूको कुरा नसुन्नु भनेर धेरै गर्नुभयो। लगभग 1-1.5 साल त्यसरी नै बित्यो। 1-1.5 साल पछाडि पुरै थाहा भइसकेपछि लु अब यिनीहरूले भ्रमित गर्न थाल्यो भनेपछि बोलाइयो। अब सुरुमा त मलाई भगतजीलाई नै फोन गरेर बोलाएको थियो। त्यस पछाडि भगतजी अब कामको सिलसिलामा बाहिरै हुनुहुन्थ्यो। अनि मलाई भन्नुभयो लु कोअर्डिनेटरले बोलाएको छ, यस विषयमा ज्ञान सम्बन्धीमा तिमीलाई नै नलेज छ अलिकति, तिमीले नै सम्झाउन सक्छौ, अब अथवा सोध्न सक्छौ, शङ्का समाधान गर्न सक्छौ, के भन्दा रहेछन् जाऊ भन। अब मलाई नि परमात्माले प्रेरणा गर्नुभयो, यति परमात्माको भिडियो सबुत देखाउँछु, जो मैले ब्याङ्कमा उनीहरूलाई पैसा लगाएको थिएँ त्यो रिसिप्ट पनि लिएर जाने हिम्मत दिनुभयो। यति कुरा चाहिँ मैले राख्न सक्छु, जति राख्न सक्छु, राख्न मौका मिलेछ भने राख्ने अवश्य कोसिस गर्छु। यही सम्झेर म लगभग 19-18 को लास्टतिर नामदान केन्द्रमा त्यसरी बोलाएको थियो। तपाईँको जो शङ्का हो, जो पैसा सम्बन्धी तपाईँ सोधिरहनुहुन्थ्यो, यो पनि सबै क्लियर हुन्छ, तपाईँ आउनु भनेर यसरी बोलाउनु भयो। हामी दुई चारजना छौँ भन्नुभयो, भरे त 60-70 भन्दा बेसी नै मान्छे हुनुहुँदो रहेछ, 3-4 वटा जिल्लाको मान्छे बोलाउनु भएको रहेछ। अनि मैले सुरुमा भने उहाँले अब स्टेटमेन्ट दिइरहनु भयो, केशव मैनालीले स्टेटमेन्ट दिइरहनु भयो। मलाई जति बोल्नुहुन्छ एउटै कुरा चित्त बुझ्दैन, बिचबिचमै क्रस क्वेसन गर्न मन लाग्छ, मलाई क्रस क्वेसन गर्न पनि दिनु भएन। तपाईँ लास्टमा बोल्नु, अहिले बिचमा बोल्ने होइन भन्नुभयो। ठिक छ, म लास्टमै बोल्छु, तर मेरा हरेक शङ्काहरू चाहिँ तपाईँहरूले समाधान गर्नुपर्छ भन्ने। पहिलो त अब यो हो, पवन दासको घरमा पनि नामदान केन्द्र थियो, यो थियो, यसरी चोरी गरेको, यो त्यो भनेर भन्नुभयो। अनि मैले सुरु गरेँ, ठिक छ, पवन दासको घरमा नामदान केन्द्र थियो, चोरी गर्नुभयो उहाँले, त्यसको सबुत प्रमाण छ भगतजी, लु सबुत प्रमाण देखाउनु। म पनि सबुत प्रमाणको आधारले बोल्छु र सोध्छु, तपाईँहरूले पनि मेरो जवाफ सबुत प्रमाणको आधारले नै दिनुपर्छ। यत्तिकै चाहिँ कोही पनि यसरी मान्दैन। तपाईँहरू कहिलेसम्म यस्तो गरिरहनुहुन्छ, यही कुरा भनिरहेँ मैले। त्यस पछाडि सबुत छ, के सबुत छ त? गुरुजीको अडियो, यस्तो अडियोलाई त म मान्दिनँ, अडियोलाई त म मान्दिनँ, अडियो फर्जी हो भनेर भने। यदि अडियोलाई मान्दिनस् भने तेरो भक्ति नै छैन, यहाँबाट निस्केर हिँडिहाल, होइन भने तँलाई यहीँ नै मारिहाल्छु, यस्तो खालको कुरा गर्न थाल्नुभयो। अनि त्यस पछाडि ठिकै छ, अब अर्को छ शङ्का समाधान। अब गुरुजीले त अडियोलाई, भिडियोलाई मान्ने कि अडियोलाई मान्ने त भन्दाखेरि अब जे परमात्माको समय परिस्थिति अनुसार त्यो सबै मान्ने, यही भन्नुभयो। अब गुरुजीले त म्यानेजमेन्ट मेरो होइन भन्नुभएको छ। अनि यो चाहिँ के हो त भन्दाखेरि समय परिस्थिति र त्यहाँ पत्रकार यो उसको उसमा परमात्माले परिस्थिति अनुसार यो झुट बोल्नु भएको, यसरी जवाफ दिनुभयो। म्यानेजमेन्ट मेरो होइन भन्नेको कुरामा यसको चाहिँ के हो त भन्दा। अनि अर्को कुरा ठिकै छ, तपाईँ अडियोलाई नमान्ने हो भनेदेखि गुरुजीको छोरीसँग भेट गराइदिन्छौँ, उहाँ फोनमा बात गराइदिन्छौँ, त्यहीँबाट क्लियर हुनु। मलाई गुरुजीको छोरीसँग भेट्नु पनि छैन, मलाई गुरुजीसँग बात गर्नु पनि छैन। तपाईँहरूलाई सबुत प्रमाण छ भने यहीँ नै बताइदिनु मलाई त्यो भेटिरहन जानु जरुरी नै छैन, मैले यही भने। त्यस पछाडि अर्को त्यो भन्दाखेरि पनि यदि शङ्का समाधान हामी अडियोलाई नमान्ने भने हामी गर्न सक्दैनौँ शङ्का समाधान, सिधै भन्नुभयो। ए ठिक छ, शङ्का समाधान त गर्न सक्नुहुन्न रहेछ, अब मलाई किन बोलाउनु भएको हो? अब अर्को पनि कुरा छ मेरो, यो पर्सनल कुरा हो। तपाईँहरूले 15मा लगभग लास्टतिर जमिनको नाममा केस छ, जति सक्दो भनेर दिनु भन्नुभएको थियो। त्यसमा हामीले पनि सहयोग गरेका थियौँ। त्यसमा जमिन यदि किन्यो भने रजिस्टर मलाई देखाउनु, यदि किनिएन भने पैसा फिर्ता दिनु। हामी पनि करोडपति अरबपति होइन, हामी पनि दुःख सुख जीवन चलेको छ, लाख लाख रुपियाँ दिन सक्ने औकातको मान्छे हामी होइन, तर श्रद्धा भावले परमात्मामा दिने हाम्रो के छ र भनेर यो हिसाबले मात्रै दिएको हामीले। किनिएन भने मलाई फिर्ता दिनु भन्ने बित्तिकै त यस्तो केशव मैनालीले त अहिले कुटिहाल्छु भन्ने जस्तो गरेर उफ्रिनु भयो। त्यस पछाडि कसलाई दिएको थियो भन्नुभयो, म के छ सबुत भन्नुभयो, सबुत लिएर आइरहेछु भने सबुत छ भगतजी, ब्याङ्क रिसिप्ट भन्दा बराबरको अरू सबुत के हुन्छ, ब्याङ्क रिसिप्ट छ मैले भने। कसका नाममा हालेको छ भन्नुभयो, हरि तिवारी हुनुहुन्थ्यो, उहाँहरू 4 लेभलमा हुनुहुन्छ। पहिलो स्टेपमा राम चरित्र, राम कृपाल, केशव मैनाली, हरि तिवारी, यी 3 जनाको खाता खोल्नु भएको थियो। एउटैमा पैसा लाउँदाखेरि चाहिँ भरे सरकारबाट चाहिँ यो मिल्छ भनेर उहाँहरूले 4 जनाकोमा पालै पालो खातामा पैसा लाउने सिस्टम बनाएको रहेछ। अनि त्यो सिस्टमले उहाँको नाममा पैसा लाउने पालो परेको रहेछ। जम्मा जम्मी नेपालबाट 13 लाख उठेको अरे त्यो बेला पैसा, 13 लाख पैसा उठेकोमा 1 लाख रुपियाँ त हाम्रै थियो, सायद हामीले जति कसैले पनि दिएन होला। पछि मैले हेर्दाखेरि पनि 20-25 हजार, 5 हजार, 2 हजार, 1 हजार त्यस्तै दिने मात्रै थिए। अनि त्यो भएकोले गर्दा मैले त्यसरी भनेपछि ल ठिक छ, कसको नाममा हालेको छ त्यसकोमा खोज, यहाँ हामीले पैसा तेरो यो पैसा खोज्ने ठाउँ पनि होइन, यहाँ ल्याएर तैँले पैसा दिएको पनि होइन भनेर पुरै त्यहाँको माहौलै यस्तो भएर आयो, आक्रोश भएर मलाई पुरा आक्रमण गर्ने हिसाबले 2 लेडिज हुनुहुन्थ्यो, एकजना जेन्ट्स हुनुहुन्थ्यो, दुईजनाले चाहिँ हात लगाउन खोज्नुभयो तर हात चाहिँ लाउनु भएन। एउटा जेन्ट्सले सायद उहाँले हात लाउनु भएको भए जेन्ट्सले पनि लाउनुहुन्थ्यो होला, पाखुरा यत्तिकै गरेर आउनु भएको थियो। अनि त्यस पछाडि होइन भगतजी, तपाईँसँगको म्याटर होइन मेरो, मैले यो कुरा सम्बन्धित ठाउँमा नराख्नु राख्नु भनेर बोलाउनु भएको, यदि बोलाएर पनि तपाईँहरूको व्यवहार यस्तै हो भनेर मैले त्यसरी भने। अनि त्यस पछाडि अब यतिसम्म गर्नुभयो कि यहाँ तेरो भक्तियै छैन, तेरो मर्यादै छैन, तँ यहाँ भगतलाई माहौल बिगार्न आएको हो, यो त्यो भनेर पुरा गर्नुभयो। त्यस पछाडि त्यति नै कुरा राखेँ। त्यस पछाडि म आएँ। अनि घरमा आएर जसरी पवन भगतजीले भन्नुहुन्थ्यो ठाउँ ठाउँ उहाँलाई पनि अब आक्रमण गरेर त्यस्तो गरेको थियो, मलाई पनि त्यति बेला त्यस्तै आवाज दिलाइदिनु भयो कि हे परमात्मा, सच्चाइमा 0 भन्दा पनि मुनि कुनै सङ्ख्या छ भने त्यो क्याटेगोरीमा छ रहेछ यो भगत माहौल। ज्ञानमा पनि कसरी कति ज्ञान छ भन्नु, यदि ज्ञान थियो भने त यस्तो भगतलाई त यस्तो व्यवहार हरकत त गरिँदैन। अब छ यिनीहरूको संस्कार भने सद्बुद्धि दिनु मालिक, मलाई त यिनीहरूको व्यवहार हरकत देखेर धेरै दुःख लाग्यो परमात्मा, यही भनेर मैले परमात्मालाई पुकारेँ। मलाई उहाँहरूप्रतिको त्यस्तो रिस राग द्वेष केही पनि आएन पनि। त्यसको लगभग 22 दिन पछाडि होला मलाई कुट्नलाई आउनु भएको थियो एकजना। उहाँको चाहिँ उहाँहरू दुईजनाकै सङ्गतकै बिच जमिनकै नाममा उहाँहरूको टक्रा परेर चाहिँ लडाइँ झगडा भएछ। लडाइँ झगडा भएर 22 दिन पछाडि टाउको फुटाइदिनु भएछ अर्कोले, 22 टाका गरेर हस्पिटलमा जोइन गरेको छ भन्ने सुने। अनि मलाई नै सुनाउनु भयो, तपाईँलाई यस्तो हरकत गर्नेले आज हेर्नु यस्तो यस्तो भएको छ, हेर्न जानुहुन्छ भन्नुभयो। मैले जाँदिनँ, म त उहाँलाई लाग्छ होला खुसी मनाउन आई भन्ने पनि लाग्छ होला, मेरो त्यस्तो सोख पनि छैन, म त्यसरी जाँदिनँ पनि। ठिकै छ, उहाँको कर्म उहाँले भोग्ने हो। अब परमात्माले त साधु सन्तलाई सताउँदा के हुन्छ त परमात्मालाई थाहा छ, अब म कसैलाई केही भन्नेवाला होइन यो भने। त्यस पछाडि अब बरवाला काण्डकी सच्चाइ भनेर पवन भगतजीले किताब छाप्नु भएको थियो। त्यो किताब पनि सङ्गतलाई जगाउने कोसिसमा मैले धेरै प्रयास गरेँ। 100-150 पुस्तकहरू मगाएँ, कसैलाई पैसा पनि लिन मैले फ्रीमा दिएँ। त्यस पछाडि अब त्यसमा पनि त्यो क्रममा पनि एकदमै न त मैले पवन भगतजीसँग त्यति बेला सपनामा पनि देखेको हो, न त हाम्रो त्यस्तो कुनै थियो, मात्रै मैले भिडियो मात्रै हेरेँ, जे जति म्यासेज आउँछ त्यो मात्रै हेरेँ, त्यसैबाट सबै कुरा जानकारी मिल्दै गयो। त्यसमा पनि उहाँले के भन्नुभयो कोअर्डिनेटरले भने, यो पवन भगतजीको किताब सँगै बसेर यिनीहरूले छापेका हुन्, यो गुरुद्रोहीको किताब हो, यो पढ्नु पनि हुँदैन, यो डढाइहाल्नु, यो च्यातिहाल्नु, यस्तै खालको कुराहरू गर्नुभयो। ठ्याक्कै उहाँको त एक हप्ता लगभग नभइकन उहाँहरूको पनि पुस्तक सेवाकै क्रममा पुस्तक सेवामा गाडीमा पुस्तक भरेर आफू आफ्नो घरतिर लागिरहनु भएको रहेछ। मोटरसाइकलले हानिदिएर चाहिँ दुई ठाउँ खुट्टा फ्र्याक्चर भयो, स्टिल लगाउनु भयो एक वर्षसम्म, 6 महिना सायद कति हस्पिटलमा बस्नुभयो, टाउको पनि फुटेर लगभग त्यस्तै कति टाँका लाग्यो भन्ने कुरा सुनियो। अनि अब जति पनि हरकत गर्नुहुन्छ उहाँहरूलाई हानि नोक्सानी नै हुन्छ र उहाँहरूको पछाडि चल्नेहरूको पनि हालत त्यस्तै हुन्छ। सङ्गतहरू किन बुझ्नुहुन्न? तर अब डिलीराम भाइले भन्नुभयो जाग्दैनन् भनेर, तर हेर्नु भाइ पहिलेको स्थितिभन्दा अहिले धेरै जाग्नु भएको छ के। पहिले त कोही नै सुन्नेवाला थिएनन्। यस्तो भन्थ्यो कि मेरो नाम लिँदैखेरि उहाँहरूलाई त यति नफरत लाग्थ्यो कि अब अनुहार मलाई चिन्दैन थियो, तर नाम मात्रै र नम्बर मात्रैले यो नम्बरमा सम्पर्क नगर्नु, बस यो गुरुद्रोही हो, भड्काउने हो, यसको कुरै नसुन्नु, यस्तो भन्नुहुन्थ्यो। अब अहिले त सङ्गतहरूले फोन गर्नुहुन्छ, सोध्नुहुन्छ। परमात्माले त्यति बेलै भन्नुभएको छ, सत्य हो, दुई कुरा राख्न सकिस्, जे भए पनि यो आज स्थान पाएको छैन तर कुनै समयमा यो स्थान पाउँछ भनेर मलाई परमात्माले भित्रैबाट विश्वास गराउनु भएको थियो। त्यही विश्वासले नै अहिलेसम्म परमात्माले सङ्गतलाई पनि जगाइरहनु भएको छ, निमित्त बनाउनु भएको छ। अलिकति केही न केही सुधारै भएको छ पहिलेको स्थितिभन्दा, धेरैको हानि नोक्सानी भएको छ। रुँदै फोन गर्नुहुन्छ, मैले साथ साथ पाठ गराएँ, साथ साथ ज्योति गराएँ, किन होला बहिनी यस्तो हुन्छ, किन होला दिदी यस्तो हुन्छ भनेर भन्नुहुन्छ। हेर्नु, सबसे बढी त तपाईँहरूको मर्यादा यही नै गरेर भएको छ भने हानि नोक्सानी कसको हुन्छ त? तपाईँहरूको नभए हाम्रो हुँदैन। हेर्नु, समय रहँदै सच्चाइ बुझ्नु, पवन भगतजीको भिडियो हेर्नु, शङ्का समाधानमा जुड्नु, म ग्रुपमा जोडिदिन्छु, लगातार हेर्नु भनिसकेपछि उहाँहरूलाई आनन्द पनि भएको छ, सबैलाई राम्रो हुँदै गएको छ। अब यसरी जो जो प्रोपर्टीवाला छन् उहाँहरूलाई जोड्नुपर्छ भन्नुहुन्छ। यो त कस्तो होला, प्रोपर्टीवालाले मात्रै भक्ति गर्ने हो कि? एकजनाले त यस्तो भन्दै सोध्नुभयो, प्रोपर्टीवालाले मात्रै भक्ति गर्ने हो कि तपाईँको सम्पर्कमा जो जो प्रोपर्टीवाला छन् यहाँ नामदान केन्द्रमा ल्याउनु भन्नुहुन्छ अरे। र प्रोपर्टीवालालाई चाहिँ बेग्लै बेग्लै खालको सम्मान पनि गर्नुहुन्छ। अब एकजना आउन खोजिरहनु भएको थियो, उहाँको समय परिस्थिति त्यस्तै भयो। उहाँसँग लगभग 7वटा जति पर्ची छन्, उहाँले 4-5 लाख रुपियाँ दान गर्नुभयो। अब यो कुरा मलाई अडियोमा पनि बताउनु भएको थियो, मैले अडियो पवन भगतजीलाई सेन्ड गरेको थिएँ, उहाँले भिडियो पनि बनाउनु भयो। त्यस पछाडि भिडियो बनाएपछि पुरै भिडियो भाइरल भयो। भाइरल भइसके पछाडि अब उहाँले अब मलाई फोन गरिराख्नुभयो। त्यो भिडियो उहाँहरूले पनि हेरिसकेपछि उहाँलाई अब पुरै दबाब, घन्टा घन्टा फोन गरेर, ल तपाईँले त बर्बाद गर्नुभएछ, तपाईँले दान दिएको त बर्बाद भयो अरे। बर्बाद त यसै उहाँहरूलाई दिँदै बर्बाद त भइरहेको थियो नि, अब सुनाएपछि चाहिँ बर्बाद भयो अरे। यस्तो कुरा पनि गर्नु। अब फेरि तपाईँले के गर्नु, त्यो अडियोमा तपाईँले त्यसरी सुनाउनु भयो, अब भिडियोमा हामीसँग आउनु र भिडियो बनाउनु। भिडियो बनाइसके पछाडि मैले चाहिँ गल्ती गरेर गुरुद्रोहीसँग सम्पर्क गरेँ, अब यो माफी माग्छु म, अबदेखि आइन्दा यस्तो गर्दिनँ भनेर उहाँहरूसँग बसेर भिडियो बनाउनु अरे। अनि त्यहाँदेखि यो म्याटर सुल्झाउनु अरे, उहाँहरूलाई सफाइ दिनु अरे।
यस्तो कुराहरू गर्नुहुन्छ प्रोपर्टीवालालाई। अब नहुनेलाई चाहिँ एकचोटि मेरो सम्पर्कमा आएपछि छोडिदिनुहुन्छ। अब उहाँहरूलाई फेरि फोन गर्नुहुन्न, जोसँग प्रोपर्टी छैन उहाँहरूलाई फेरि फोन गर्नुहुन्न। गुरुद्रोही त भइसकेछ, उसँग सम्पर्क नगर्नु यति मात्रै भन्नुहुन्छ। मेरो नामै सुन्दाखेरि नै उहाँहरूलाई त्यस्तो लाग्छ। तर परमात्माको दया भएको छ, धेरै नै अब जाग्न क्रम चाहिँ छ, जागिरहनु भएको छ। परमात्माको यस्तो लीला चमत्कार जो यिनी उहाँहरूले कुरा गर्नुहुन्छ। अब पवन भगतजीलाई हरेक कुरा त बताउने समय पनि हुँदैन, उहाँको पनि फुर्सद हुँदैन। एकचोटिको यस्तो कहानी बनेको छ जो परमात्माले बोलाउनु हुने रहेछ लाइफमा। 3 बजीतिर लगभग नेपालमा पनि पवन भगतजीको भिडियोलाई हेर्नुपर्छ भन्ने क्रममा अब मुना बहिनीसँग एकजनाको भेट भएछ। अनि साथ सङ्गतिबाट जुड्नु भएको छ। यताउति कुरा उहाँले गर्दाखेरि चाहिँ होइन, एकचोटि त एक दुईचोटि हेरेको पवन भगतजीको भिडियो, तर गुरुद्रोही हुन्छ अरे, गुरुजीले गुरुद्रोही डिक्लेयर गरिदिएपछि त कहाँ हेर्ने नहेर्ने। अनि नेपालमा पनि भयङ्कर गुरुद्रोहीले रूप लिएको छ अरे, उहाँदेखि सावधान हुनु, डराउनु। को अरे एकजना कमला भन्ने चाहिँ एक नम्बर अरे गुरुद्रोही, उहाँबाट सावधान हुनु भनेर त्यस्तो भन्नुभएछ। अनि 3 बजीतिर मलाई फोन गर्नुभयो, हाँस पनि उठ्यो, हे भगवान् परमात्मा कस्तो। अनि भरे राति लाइभमा पवन भगवतजीसँग न त हाम्रो कुरा भएको थियो न त केही भएको थियो। लाइभमा ठ्याक्कै उहाँले यस्तो भन्नुभयो कि कोही नहीं जानता है नेपाल में कमला, वो किसी कोअर्डिनेटर को कोई नहीं जानता है, केवल कमला बहन को सभी कोऑर्डिनेटर जानता है, लगभग 50-60 लोग है। तो और वो भी एक दो कोऑर्डिनेटर को जानती होंगी तो, लेकिन सभी कोऑर्डिनेटर कमला बहन को जानते हैं, उनसे सावधान कराते हैं। तो यही सुनना त है बन्दी छोड मालिक अंतर्यामी बन्दी छोड परमात्मा न बिना बताए पवन भगवत जी के माध्यम से परमात्मा ने ऐसा बोलवा दिया, चमत्कार हुआ भाई बंदी छोड़। इसलिए परमात्मा जो सच्चाई अथवा परमात्मा को परमात्मा मान्नको लागि पवन भगतजीको भिडियो नहेरेसम्म हाम्रो न त भक्ति न त दृढता न त विश्वास केही पनि बन्न सक्दैन। मेरो आफ्नो अनुभव हो। मैले पनि 1-1.5 सालसम्म यतिकै सत्सङ्ग त सुने, ज्ञान त भयो, तर पनि जब 19मा पवन भगतजीले भगवान मान्ने कुरा यति धेरै आत्मादेखि जचेर आयो, कस्तो खुसी लाग्यो, वास्तवमा आत्माले खोजेकै कुरा ठ्याक्कै बताइदिनु भयो भन्ने भयो। एकजना बहिनीलाई मैले बताएँ यस्तो यस्तो कुरा आयो, मलाई त परमात्माको प्रकट दिवस मान्ने कुराले यस्तो उमङ्ग ल्यायो, यस्तो खुसी ल्यायो। अब ऊ बहिनीलाई पनि मैले सुनाएँ, यहाँ आउने कोही भाइ बहिनी उस टाइम जुड्नु भएको थिएन, आरती दासी भन्ने हुनुहुन्थ्यो, उहाँ मात्रै जुड्नु भएको थियो। अनि उहाँलाई भने, उहाँले पनि एकदमै हर्षित भएर भन्नुभयो, ओहो यो त एकदम धेरै राम्रो कुरा हो। अब उहाँले पनि उहाँको माइतमा बताउनु भएछ, उहाँको माइतमा त लगभग सतसेवकको 30-35 एकै ठाउँमा हुनुहुन्थ्यो। उहाँहरूले पनि मनाउनु भयो। साथ पहिली बार नेपालमा प्रकट दिवस भने 19मा मनाउनलाई लगभग त्यही दुई ठाउँमा लगभग मनियो होला। अब अहिले त परमात्माले हर जग्गा मनाउनु भएको छ, रोज परमात्माको भोग आरती हुन्छ, धेरै खुसी लागेको छ, परमात्माले दया गर्नुभएको छ। अब जुन बेला उहाँहरूले मलाई त्यस्तो गर्नुभएको थियो, प्रार्थना यदि लगाउनु थियो भने मलाई त्यो तिरस्कार गरेको बेला मैले बोलेका कुरा भिडियो पनि रेकर्ड गर्न सक्नुहुन्थ्यो, अडियो पनि रेकर्ड गर्न सक्नुहुन्थ्यो र त्यो बेला यो यस्तो यस्तो बोल्दैछ भनेर गुरुजीलाई त्यो बेला प्रार्थना लाउनु पर्थ्यो। त्यो बेला लाउनु भएन, खोइ कालले पनि सद्बुद्धि दिएन होला उहाँहरूलाई त्यति बेला। त्यस पछाडि अब जब परमात्माको भोग लगाएको विषयलाई लिएर चाहिँ कसरी चाहिँ आत्मबल गिराउने यो विषयलाई लिएर उहाँहरूले प्रार्थना लगाउनु भयो गुरुजीलाई। अडियो लगभग म्यासेन्जरमा एकजना पश्चिमतिरको बहिनीले मलाई पठाउनु भयो, के के पठाउनु त के रहेछ भनेर सुनेको त सुन्दा सुन्दै यति हाँस उठ्यो, हे भगवान्, परमात्मालाई भोग लगाएकोमा पनि कति धेरै आपत्ति, कति धेरै चिन्ता, किन यस्तो हुन्छ होला उहाँहरूलाई जस्तो लाग्यो मलाई। अनि सबैलाई पठाएँ, मुनालाई पनि पठाएँ, भगतजी पनि बाहिरै हुनुहुन्थ्यो, ज्यादातर महिनामा 1-2 दिन बस्नुहुन्छ घरमा, ज्यादा बाहिरै रहनुहुन्छ। अनि सबैजनालाई हाँस उठ्यो भन्नुभयो उहाँहरूले पनि, यो अडियो सुन्दै हाँसै उठ्यो, यो कस्तो होला, उहाँहरूमा कतिसम्म ज्ञान होला, कतिसम्म बुद्धि विवेक होला, त्यो त्यहीँबाट पनि हामीलाई पुरै लेखाजोखा भयो कि कतिसम्म गर्नुहुँदो रहेछ भनेर। त्यस पछाडि परमात्माले क्रमशः साथ सङ्गति पनि रखाउनु भयो। साथ सङ्गति रखाउने क्रममा पनि रोक्ने प्रयासमा धेरै प्रयास गर्नुभयो, गाली धम्की दिनुभयो। पहिलोचोटि आउनुभयो, यहाँ आउने सबै भाइहरू आउनुभएको थियो त्यति बेला साथ सङ्गतिमा। उहाँहरूले जवाफ गर्नुभयो, एउटै जवाफ छैन, ताकि अब हामीलाई केही भन्नलाई आउनुभएको हो भनेदेखि त कमसेकम तयारीका साथ आउनु पर्यो नि त। ज्ञान चर्चा गर्नलाई आउनुभएको अथवा हामीलाई सम्झाउन आउनुभएको हो भने कमसेकम केही त तयारी गरेर आउनुपर्छ नि। टिपेर लानुहुन्छ एउटा होमवर्क जस्तो, अनि फेरि अब अर्कोचोटि हामी चाहिँ जवाफ दिन्छौँ भनेर भन्नुहुन्छ, जवाफै छैन। अनि दोस्रोचोटि पनि आउनुभयो, त्यसरी नै प्रयास गर्नुभयो। अब हामी पहिलेको जवाफ दिन्छौँ, अब अहिलेको फेरि लिएर जान्छौँ। अब कहाँसम्म रहेछ उहाँहरूको ज्ञान बुद्धि विवेक। अब परिचय गर्ने क्रममा पनि उहाँहरू के भन्नुहुन्छ, म जर्नेल हुँ, म कर्नेल हुँ, म भगवान्को दास हुँ, कहिल्यै भन्नुहुन्न। फेरि म जर्नेल हुँ, म कर्नेल हुँ, म इन्चार्ज हुँ, यो हुँ, त्यो हुँ भनेर भन्नुहुन्छ। अब कहाँसम्मको उहाँ भक्ति गर्नुहुँदो रहेछ। र उहाँको पछि लाग्ने जो जो नेपालमा भगत भाइ बहिनी हुनुहुन्छ, सोच्नुहोला, सम्झिनुहोला। र हामीले त भगवान प्राप्ति गर्नुपर्छ, भक्ति सफल बनाउनु छ भनेदेखि यस्तो खालको जो फलो गराइरहनु भएको छ, जो सिस्टम चलाइरहनु भएको छ, उहाँहरूको पछि लागेर कदापि पनि हाम्रो भक्ति सफल हुँदैन। प्लिज अनुरोध गर्छु, बिन्ती गर्छु, प्रार्थना गर्छु। सन्देश त के दिन सक्छु होला र, जो जति परमात्माले बोलाउनुहुन्छ त्यो हिसाबले भन्न सक्छु। समय रहँदै कमसेकम जाग्नुपर्छ। समय यदि हातबाट निस्केपछि भनेको फेरि मिल्नेवाला छैन। समय रहँदै अब जाग्नुहोला, सुन्नुहोला, अवश्य बुझ्नुहोला। भगवान माने बिना हाम्रो सम्भव पनि छैन। भगवान मान्नको लागि पवन भगतजीको भिडियो नहेरे बिना भगवान मान्नलाई हामीलाई आत्मादेखि जस्दैन पनि। जो पवन भगतजीले जति 16देखि मैले त हेरेकी छु अहिलेसम्म, पवन भगतजीलाई परमात्माले निमित्त बनाएर जो जति म्यासेज, अडियो, भिडियो सङ्गतमा कोसिस गर्नुभएको छ, सङ्घर्ष गर्नुभएको छ, कष्ट गरेर बनाउनु भएको छ, काहीँ पनि कमिया छैन, काहीँ पनि ज्ञान विरुद्ध छैन, काहीँ पनि उहाँले त्यस्तो गुरुद्रोहीवालाको काहीँ केही पनि बताउनु भएको छैन उहाँले। भनेदेखि परमात्माले पनि भन्नुभएको छ नि गुरुद्रोही कस्तो हुन्छ भनेर। गुरुद्रोही गुरुद्रोही सब कहे, गुरुद्रोही जाने न कोही, गुरु पर निन्दा और बैर करे, गुरुद्रोही कहावे सोई। निन्दा बैर कहाँ गर्नुभएको छ पवन भगतजीले, कहाँ गुरुजीलाई को खिलाफमा बोल्नु भएको छ र नामखण्ड कसरी हुन्छ? गुरुजीको नाम चाहिँ कम सिसाको, अब पवन भगतजीको भिडियो चाहिँ त्यत्रो पावर, नामै खण्ड गर्ने, त्यस्तो त हुँदैन। अलिकति हामीले पनि बुद्धि विवेक सोच विचारले चल्यौँ भने मात्रै थाहा हुन्छ यो सबै कुरा। र हामीले समय रहँदै सोच विचार गरेर चल्ने। यसरी अब जो उहाँहरूले हेर्नु, उहाँहरूले त मान्नुहुन्न सायद, तर उहाँको पछि लाग्ने जो जति सङ्गत हुनुहुन्छ उहाँहरूको दुर्गतिया, उहाँहरूको जो भएको छ आपत्ति, यो हिसाबले पनि तपाईँहरूले आँखा खोल्नुपर्ने अवश्य मौका छ। रामचरित्र केशव मैनालीले पहिली बार 18मा हामीले रौतहट जिल्लामा सात सङ्गति यस्तै धर्म भण्डारा राखेका थियौँ। त्यो बेला पुलिस प्रशासनको सहारा लिएर हामीलाई रोकाउनलाई, बन्द गराउनलाई यति धेरै प्रयास गर्नुभयो। त्यो बेला प्रयास गरेको लगभग 3 महिना नबित्दैकन नेपालको अध्यक्ष रामचरित्रले लगभग ट्र्याक्टरमा ठक्कर खाएर मर्नुभयो। यस्ता यस्ता घटना हेरेर त कमसेकम हामीले आँखा खोलौँ। ठिक छ, सही थियो भनेदेखि परमात्माले नि भन्नुभएको छ नि, दुर्गतियाले त कहिले पनि हाम्रो शरीर छुट्दैन भनेर। अब यस्ता यस्ता घटनाहरू घटिरहेको छ। जसले 1 लाख रुपियाँ पैसा लिनुभएको थियो उहाँको खातामा लगाएको, उहाँले पनि एपेन्डिक्सको अपरेसन, हाइड्रोसिल जस्ता समस्या, यस्ता यस्ता समस्याबाट शरीर छोड्नुभयो। लगभग यस्तो त हुँदैन नि त। कमसेकम अब सत्सेवकमा हेरौँ, कसैलाई केही काहीँ त्यस्तो आपत्ति भएको छ भने तपाईँहरू नै पनि आँखा अगाडि छ, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। किन यसरी नफरत गर्नुहुन्छ हामी सत्सेवकले? हामीले त हाम्रो कुनै स्वार्थ छैन, न त पवन भगतजीले कुनै स्वार्थ राखेर गर्नुभएको छ, न त मैले गरेको छु। परमात्माले जो सेवा दिनुभएको छ, एउटा भगत भाइ बहिनी सम्झेर जो जति बुझेको हामीले बुझाउने त प्रयास गरेका छौँ नि। हामीले कुन स्वार्थ राखेका छौँ र? हामीले केही स्वार्थ राखेका छैनौँ। हामीले त एउटा अब परमात्माले देखाइदिनु भयो, सबुत प्रमाणहरू बताइदिनु भयो, थोर बहुत बोल्नको लागि थोरै शब्द दिनुभयो। त्यो हिसाबले मात्रै त्यति नै हो, सेवाको हिसाबले मात्रै हामीले बोलेको। र कमसेकम तपाईँहरूले पनि समय रहँदाखेरि यो सच्चाइ बुझे आफ्नो नै हित हो। हाम्रो त केही पनि यहाँनिर कुनै मिल्नेवाला छैन, हामीलाई कुनै फाइदा हुनेवाला छैन। यति सङ्घर्ष गर्नु, यति कष्ट गर्नु, यति गाली बेइज्जती, यति अपमान सहनु हामीलाई पनि रहर छैन। तर पनि यति गरेर पनि कमसेकम सङ्गत जागो भनेदेखि परमात्माले त अब एउटा ड्युटी दिएको थियो, सबै कुरा दिएको थियो, किन चुपचाप बसेको, किन निष्क्रिय भएको भनेर परमात्माको भोलि नजरमा दोषी हुन नपरोस्, बस यति नै हो हाम्रो भन्ने। र यसै हिसाबले मात्रै हामीले सङ्गतलाई जगाएका छौँ। र अब ठुला बडालाई नहेर्नु होला।
अघि डिलीराम भाइले भन्नुभयो कि केशव मैनालीले यसरी गाली गर्नुभयो भनेर। केशव मैनालीको स्वभावै त्यस्तै, उहाँले पहिला राजनीति ब्याकग्राउन्डबाट आउनुभएको हो। अब उहाँले म राजनीति गर्ने, म पहिला नेपालको अध्यक्ष थिएँ, चुरे भाबर के पहिला त्यस्तो खोलेको थिएँ, यसको अध्यक्ष थिएँ, यो भन्नुहुन्छ। उहाँको राजनीतिपन गएकै छैन। अब मैले राजनीति छोडेर म भक्तिमा आएको त भनेर धेरै इन्टरभ्यूमा बोल्नुहुन्छ, तर उहाँको स्वभावमा राजनीति पनि गएकै छैन अहिलेसम्म। अनि अब उहाँहरू ठुलाबडा मान्नुहुन्छ, हामी त यो पनि भन्नुहुन्छ कि अब ठुलाबडाले मानेनौँ भने उहाँ भोलिको दिनमा गुरुजी आउनुभयो भने हामीलाई आश्रममा जान पनि दिनुहुन्न, गेटबाट हामीहरूलाई आउट गर्नुहुन्छ, हामी गुरुजीसँग भेट्दैनौँ। अरे बाफ्रे, परमात्मा यदि आत्मादेखि मान्नुहुन्छ भने तपाईँकै साथमा हुनुहुन्छ परमात्मा। उहाँहरूले त्यो भनेर उहाँहरूको दबाबले हामीलाई कुनै फरक पर्दैन, हाम्रै घरमा हुनुहुन्छ परमात्मा। चाहिदिनुहोस्, घरमा बसेर परमात्मालाई आत्मादेखि पुकार गरौँ न, त्यहीँ हुनुहुन्छ परमात्मा। कमसेकम सोच्नु, विचार गर्नु। अब केशव मैनालीले त्यसो भन्नुभयो, राम कृपाले त्यो भन्नुभयो भन्ने। अनि शरीर छोडी यो पनि भन्नुहुन्छ कि शरीर छोडिसकेपछि अब हामी के गर्ने त, सच्चाइ त ठिक छ, सबै कुरा ठिक छ, हामी सतसेवक त कम्ती छौँ, एक्लो हुन्छौँ। अब शरीर छोडेपछि जगत पनि हुन्छ। अब हामीले शरीर छोडेपछि कमसेकम भगत माहौल 100-150 भयो भनेदेखि उहाँहरूले जाप गरिदिनुहुन्छ अनि पार तर्नुहुन्छ। अरे जीवित हुँदा तपाईँ के गर्नुहुन्छ? मरिसकेपछि कसैले जाप गरिदियो, यो त श्राद्ध, यो त मरिसकेपछि पितृ गर्ने जस्तो र यसमा के फरक भयो? अब अरूले जाप गरिदिनुहुन्छ अरे, अनि त्यस पछाडि हामी पार तर्छौँ। यो पनि डर भएछ उहाँहरूलाई। कमसेकम माला गरिदिनुहुन्छ अरे, सबै भगतले भेला भएर एक एक माला गरिदिनुहुन्छ अरे, त्यस पछाडि उहाँहरू पार हुनुहुन्छ अरे। अब उहाँहरू जीवित हुँदा के गर्नुहुन्छ होला? अर्काले मरेपछि शरीर छोडेपछि माला जाप गरिदिने, यो पनि डर, कतितिर डर देखाइदिनुहुन्छ। अनि यो अब थाहा भएर पनि, बुझेर पनि, जानेर पनि अब कस्तो खालको अब उहाँहरूको हुनसक्छ कमजोर संस्कार होला। समय आए संस्कार बलियो भए परमात्मा सद्बुद्धि दिएर समय रहँदै कमसेकम सच्चाइ सत्यतिर आउने कोसिस गर्नुहोला। यसमा केही गलत छैन। हामी सतसेवकले धेरै अनुभव बटुलिसकेका छौँ र गलत हिँड्नेलाई के भएको छ, गलतको साथमा के भएको छ र सत्यको साथमा के भएको छ, सत्यको साथमा भगवान हुनुहुन्छ, यति कुरा विश्वास गर्नुहोला। गलतको साथमा कहिले पनि हुनुहुन्न। अब एकजनाले अब 4 वर्ष लगभग 16देखि नै सच्चाइमा आउनुभएको, सच्चाइमा आएर चाहिँ उहाँलाई कुनै सतसेवकबाट राहत मिलेन अरे। अब हामी त त्यसरी डाइरेक्टली राहत त कसैलाई दिन सक्दैनौँ, परमात्मासँग माग्ने हो, के माग्ने हो, उचित भए हाम्रो जे मगाई उचित भए परमात्माले आफै दिनुहुन्छ। राहत नमिलेपछि म्यानेजमेन्टतिरै जानुभएको अरे। लगभग म्यानेजमेन्टतिर गएको 4-5 महिना पछाडि उहाँको हस्बेन्डले क्यान्सर रोगको पीडित भएर शरीर छोड्नुभयो। अब के राहत मिल्यो होला उहाँलाई उहाँ म्यानेजमेन्टतिर फेरि वापस गएपछि? अब यस्ता यस्ता घटनाहरू नेपालमा पनि भएका छन्। यिनै घटनालाई देखेर पनि कमसेकम आँखा खोल्नु होला। परमात्माले यो आँखा खोल्ने एउटा मौका दिनुभएको, बडे बडे लोकलाई हेरेर उनीहरूलाई मानेर उनीहरूलाई गुरु ठानेर हाम्रो हित हुँदैन है भनेर आँखा खोल्ने मौका दिनुभएको। एकातर्फबाट सतसेवकलाई निमित्त बनाएर आँखा खोल्ने मौका दिनुभएको छ भने अर्कोतर्फ उहाँहरूको दुर्गतिया उहाँहरूले गरेको उसबाट पनि हामीले आँखा खोल्ने दुई तर्फबाट परमात्माले मौका दिइरहनु भएको छ। अझै पनि मौका छ, कमसेकम मौका हुँदै आँखा खोल्नु होला। यही भन्न चाहन्छु, यही प्रार्थना गर्न चाहन्छु। सद्गुरुदेव की जय, बन्दी छोड सद्गुरु रामपाल जी भगवान जी की जय। सत साहेब।